अब तपाईहरुको सरकारमा सरकारको सारथी नै भ्रष्टाचारी, अनि तपाईहरुको सुशासन चाहिँ कहाँ पुग्यो है रद्दीको टोकरीमा?
अब प्रथम दृष्टिमा त्यो कुरा देखेर अख्तियारले मुद्दा दायर गरेको छ। सम्मानित अदालतले यसका बारेमा अध्ययन अनुसन्धान गर्ला। मुख्य सचिवजीहरूले पनि आफूले के गरेको त्यो कुरा भन्नुहोला। एउटा त्यस्तो प्रकारको स्थिति त अगाडि आयो, हामीले गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ।
किनभने पहिलेदेखि नै मुख्य सचिवको बारेमा धेरै समाचारहरू बनेको थियो, तपाईँले व्यवस्था गर्नुभयो, सरकारले चाहिँ उहाँलाई साथ दियो मुख्य सचिव वैकुण्ठ अर्याललाई, र तपाईँहरूले उहाँलाई काखी च्याप्नुभयो।
त्यो त बिल्कुलै होइन विशेषजी, म
किन भन्दाखेरि राजीनामा दिनको लागि पनि आग्रह गर्नु भएन, हटाउन पनि प्रधानमन्त्रीले चाहनु भएन नि त माधवजी।
त्यो कुरा बिल्कुलै होइन। म आफैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीका बारेमा यो लगायत अरू कतिपय सन्दर्भमा समेत प्रश्न उठेपछि के हो भनेर सोध्नुभयो र उहाँलाई दुईटा विकल्प, अब राजीनामा त उहाँले किन दिनुहुन्थ्यो होला र, तर बिदामा बसेर सहयोग गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक अनुरोध गरेको हो। यही विषय पनि मुद्दा दर्ता हुँदैछ भन्ने कुरा जानकारी भए पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीजीलाई राजीनामा दिन या बिदामा बस्नका लागि भनिएको हो। त्यो कुरा उहाँले नै पटक पटक अस्वीकार गरिसकेपछि हाम्रा राज्य सञ्चालनका नियम कानुन विधिहरू छन्, त्यो विधिभन्दा माथि जान सक्ने कुरा भएन। कि त उहाँलाई बर्खास्त गर्नु पर्थ्यो, बर्खास्त गर्नका लागि पर्याप्त आधार प्रमाणहरू चाहियो। त्यसैले म के तपाईँलाई स्पष्ट पार्न चाहन्छु भने सम्पूर्ण रूपमा सरकारले उहाँलाई संरक्षण गरेको भन्ने कुरा साँचो होइन। पटक पटक उहाँलाई बिदा लिएर बसेर अनुसन्धानका लागि सहयोग गर्नका निमित्त र प्रश्न उठे पछाडि नैतिक हिसाबले बिदा बस्नका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई अनुरोध गर्नुभएकै हो। त्यो कुरा उहाँले अस्वीकार गर्दै आउनुभएको थियो।
होइन, प्रधानमन्त्रीले कारवाही गर्न सक्नुहुन्थ्यो नि त भ्रष्टाचारीलाई त। प्रधानमन्त्रीले सुशासन कुरा गर्नुभएको थियो, म कसैलाई छोड्दिनँ भन्नुभएको थियो, तर आफ्नै क्याबिनेटको मुख्य सचिव भ्रष्टाचारी ठहर हुँदाखेरि प्रधानमन्त्रीमाथि पनि त प्रश्नहरू त उठाए नि अरूले।
त्यसो होइन, प्रधानमन्त्री आफै को भ्रष्टाचारी हो होइन भनेर ठहर गर्ने कार्यालय होइन। प्रधानमन्त्री कार्यालय उसले सर्भिस डेलिभरी गर्छ। यसै गरी कसले भ्रष्टाचार गर्यो गरेन भन्ने कुराको अनुसन्धान छानबिन गर्नका लागि नै हामीले राज्यको त्यत्रो लगानी गरेर सम्मानित संवैधानिक आयोग बनाएका छौँ। त्यो अख्तियारले छानबिन गर्छ र अहिले मानव प्रधानमन्त्रीजीले उहाँलाई मुद्दा नलाउनुहोस् भनेर अख्तियारलाई लबिङ गरेको भए तपाईँले भनेको कुरा साँचो हो, तर हाम्रो संवैधानिक आयोगले चाहिँ जे कुरा अनुसन्धान गरेर ल्यायो त्यो कुराको प्रक्रियामा जानका निमित्त प्रधानमन्त्री तयार हुनुभयो। त्यहीबाट देखिन्छ कि प्रधानमन्त्रीले नाजायज कुराहरूमा संरक्षण गर्ने कुरा गर्नुभएको छैन भन्ने कुरा पुष्टि हुन्छ।
माधवजी, देशमा सुशासनको कुरा गर्नुहुन्छ तपाईँहरू, तर कर्मचारी तन्त्रको कुरा गर्दाखेरि मुख्य सचिव नै आज भ्रष्टाचारको मुद्दामा छ नि। जसरी अख्तियारले दायर गर्दाखेरि हाम्रो देशमा सुशासन छ, मलाई बताउनुहोस्।
हामी सबै राजनीतिक नेतृत्व, राष्ट्रसेवक कर्मचारीका नेतृत्व र तलैसम्मका सबै साथीहरू यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। तपाईँसँग अन्तर्वार्तामा हुनुभन्दा अगाडि म अर्को एउटा मिडियामा समाचार सुन्दै थिएँ। नेपालको इतिहासमै सम्भवतः पहिलो पटक निजामती कर्मचारी सङ्गठनका प्रमुखलाई नै मुद्दा लागेको पहिलो रेकर्ड हो भनेर समाचार बजिराखेको थियो। यसरी हेर्दा यो विषयलाई हामी राजनीतिक नेतृत्वले र सँगसँगै फेरि राष्ट्रसेवा कर्मचारी साथीहरूले उत्तिकै गम्भीरतापूर्वक लिनुपर्दछ। बिस्तारै राष्ट्रसेवा कर्मचारीहरूका प्रति धुमिल हुँदै जान खोजेको छविलाई कसरी सुधार गर्न सकिन्छ र जनतालाई विश्वासमा लिन सकिन्छ भनेर गम्भीरतापूर्वक चिन्तन गर्ने, त्यसअनुसार चाहिँ हाम्रा व्यवहार क्रियाकलाप र सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने हिसाबले सोचिनुपर्दछ।
होइन, समस्याहरू छ माधवजी, देशमा एजेन्डाहरू उठान जसरी गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ। हाम्रो देश चाहिँ भ्रष्टाचारीहरूको अखाडा भयो। हाम्रो देशमा अब धेरै प्रश्नहरू उठेको छ, अब क्याबिनेटमा मन्त्रीमाथि नै प्रश्न उठेको छ। समस्या त छ नि, होइन?
प्रश्नहरू उठेका छन्, देशमा केही चुनौतीहरू जटिलताहरू छन्। खास गरिकन हामी सबैले एउटा स्वीकार गर्नुपर्ने कुरा कस्तो भयो भने लोकतन्त्र प्राप्तिपछि अर्थात् हामी गणतन्त्र प्राप्तिपछिको अवस्थामा चाहिँ ज्यादा स्वच्छन्द भयौँ हरेक हिसाबले, आर्थिक हिसाबले मात्रै होइन कि हामी सामाजिक सांस्कृतिक समग्र कुराका हिसाबले चाहिँ कहीँ न कहीँ स्खलित भएकै छौँ।
त्यसैले राज्य सञ्चालनमा वडादेखि सिंहदरबारसम्म जाँदाखेरि बिचौलियाहरू चाहिँ ज्यादा हाबी हुने, इन्ट्रेस्ट समूहहरूले नै राज्यका चाहिँ तत्त निकायहरूमा ज्यादा इन्फ्लुएन्स गर्ने, त्यसका कारण चाहिँ यी अहिले जम्मै जे गतिविधि घटनाक्रमहरू अगाडि आएका छन्, यो हाम्रो लोकतन्त्रका लागि, हाम्रो गणतन्त्रका लागि र हामी बिस्तारै सबल सुदृढ बनाउँदै जान लागेको यो नयाँ राज्य व्यवस्थाका निमित्त चाहिँ ज्यादै असुहाउँदो र घातक कुरा हो। यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनै पर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले नयाँ परिकल्पना गरेको व्यवस्थामा सबैलाई हामीले ज्यादा लोकतन्त्रको, प्रजातन्त्रको या गणतन्त्रको चाहिँ अभ्यास गरिरहँदाखेरि इन्ट्रेस्ट समूहहरू, बिचौलियाहरू ज्यादा हाबी हुने, यो अर्थतन्त्रका रूपबाट हेर्दाखेरि यस्तो देखिन्छ। समग्र सामाजिक सांस्कृतिक रूपबाट तपाईँ हेर्नुभयो भने कोही मान्छे कसैको चाहिँ सकारात्मक कुराहरू सुन्नका लागि समेत तयार छैन। सबै आफै मात्रै जान्ने जस्तो, आफै मात्रै सुन्ने जस्तो, आफैले मात्रै सबै कुरा सर्वैसर्वा जानेको छु जस्तो ठान्ने। यसरी हेर्दा समग्रतामा एउटा स्व अनुशासन भन्ने कुरा, मर्यादा भन्ने कुरा, एकले अर्कालाई विनम्रतापूर्वक अस्तित्वलाई स्वीकार गर्ने भन्ने जस्ता कुराहरू कमजोर हुँदै गएका छन्, स्खलित भएका छन्। यस्तो स्थितिमा आम रूपमा सबै नागरिकहरू चाहिँ मर्यादित बन्ने, सबैले चाहिँ जिम्मेवार ढङ्गले सोच्ने र कहीँ न कहीँ सबैले आफ्ना कर्तव्य र भूमिका पुरा गरेपछि मात्रै समग्र राज्य निर्माण हुन्छ भन्ने कुराको चाहिँ हामीले आम रूपमा माथि बस्नेहरूले पनि यसलाई सम्प्रेषण त्यो रूपमा गर्न सकेका छैनौँ। त्यसैले तलकाले माथिकालाई सराप्ने, झट्ट हेर्दाखेरि चाहिँ यस्तो भयो भनेर चाहिँ तर्क वितर्क गर्ने, समग्रतामा तलकाले माथिकाले गरे भनेर उही कहीँ न कहीँ रिसोर्सहरूको चाहिँ विन्यासमा एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने जस्तो नेपाली कल्चर भएको छ। योसँग हामी सतर्क भएर यो कल्चरलाई हामीले सुधार गर्ने गरी जानुपर्छ।
होइन, हाम्रो देशको इतिहासमा पहिलोपटक मुख्य सचिव विरुद्ध होइन भ्रष्टाचारको मुद्दा परेपछि मान्छेहरू अचम्मित भएका छन् क्या। हाम्रो देशमा मुख्य सचिवले भ्रष्टाचार गर्ने, सचिवले भ्रष्टाचार गर्ने, कर्मचारीले भ्रष्टाचार गर्ने, तिनै तहको कर्मचारीमाथि प्रश्नहरू उठेको छ होइन। धेरैको भनाइ के छ भने देश अब भ्रष्टाचारीहरूको अखाडामा परिणत भयो र प्रधानमन्त्रीले पनि भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु भएन। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँहरूले राजदूतमा सिफारिस गर्नुभयो, मेन पावर कम्पनीको सञ्चालकबाट राजदूतमा छलाङ मारे एकजना व्यक्तिले। अब त्यो बारेमा तपाईँलाई पनि थाहा छ, समाचार आइसक्यो होइन। तपाईँहरूले यस्ता मान्छेहरूलाई, खान मुसलमानलाई चाहिँ राजदूत बनाउनु भयो जो आज मेन पावर सञ्चालक हुनुहुन्छ। अब तपाईँहरू कहाँसम्म पुगिसक्नुभयो भन्दाखेरि हाम्रो देशमा राजदूत बनाउन तपाईँहरूलाई मेन पावर सञ्चालक चाहियो।
अब कुनै न कुनै पेसा व्यवसायमा जोडिनै हुँदैन भन्ने कुरा त हुँदैन, तर पनि हाम्रो राजदूत नियुक्तिको कार्यविधि जे छ त्यसमा स्पष्ट व्यवस्था छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यसका बारेमा राज्यले हेर्नुपर्दछ। हाम्रो राजदूत नियुक्ति भएको यो नै अन्तिम कुरा होइन, बल्ल नियुक्तिको चाहिँ सिफारिसको प्रक्रिया सुरुवात भएको हो। सङ्घीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै सांसदहरू सम्मिलित भएको एउटा संयुक्त सुनवाई समिति छ। त्यो संयुक्त सुनवाई समितिमा चाहिँ अब राज्यले आह्वान गर्छ उहाँहरूको प्रक्रिया पुरा गर्नका निमित्त। मलाई लाग्छ यदि समाचारहरूमा बाहिर आए जस्तै कुरा साँचो हो भने त्यहाँ उजुर गर्नका निमित्त समय दिइन्छ र उजुर बाजुरका बारेमा संसदको चाहिँ समितिले गम्भीरतापूर्वक छानबिन गर्छ। सम्बन्धित नियुक्त भएका व्यक्तिहरू महानुभावहरूलाई बोलाएर स्पष्टीकरणको व्यवस्था गर्छ। त्यसो गर्दा यदि साँच्चै समाचारहरूमा आएकै जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेछ भने उहाँको सुनवाई हुँदैन। सुनवाई नहुने बित्तिकै स्वतः त्यो प्रक्रिया बदर हुन्छ। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने
अबुस फ्यान खान मुसलमानको कुरा गर्न चाहन्छु। उहाँको मेन पावर कम्पनी छ, म तपाईँलाई चाहिँ पढेर सुनाउँ उहाँको कुन मेन पावर छ, उहाँले कसरी मेन पावर सञ्चालन गर्नुभएको छ, कसरी विदेशमा मान्छे पठाउनु भएको छ भनेर भनौँ।
हुन्छ,
अनि विदेशमा मान्छे पठाउने र मेन पावर सञ्चालकलाई तपाईँले राजदूत बनाउँदाखेरि देशको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो होला?
मैले अघि नै पनि भने कोही न कोही मान्छे केही न केही पेसा व्यवसायमा त जोडिएकै हुन्छ। पेसा व्यवसायमा हुँदा बित्तिकै त्यसलाई क्रिटिसाइज गर्न त मिल्दैन। तपाईँले नाम लिनुभएको महानुभावका बारेमा मलाई उति जानकार छैन, जानकारी नभएको विषयमा बोल्नु भनेको त्यो न्याय पनि हुँदैन। त्यसैले म फेरि पनि के स्पष्ट पार्न चाहन्छु भने यो राजदूत नियुक्तिको प्रक्रिया सुरु भएको हो। यसका बारेमा हाम्रा आफ्ना विभिन्न प्रक्रिया छन्। मूलत संसदीय समितिले गर्ने सुनवाई महत्त्वपूर्ण विषय हो। यदि सम्बन्धित व्यक्तिहरूका बारेमा चाहिँ राज्यका तर्फबाट जान अन्जानमा त्रुटिहरू भएका रहेछन् भने नि सच्याउने अवसर होस्, र कहीँ न कहीँ यसरी मतलब त्रुटिका बिचबाट निर्णयहरू चाहिँ अन्तिम रूपमा नजाउन् र म्याच्योर्ड होस् भन्ने हिसाबले नै क्रस मोनिटरिङ सिस्टम छ नि हामी कहाँ। त्यसैले संसदको संसदीय सुनवाई समितिसम्म पुग्दाखेरि यदि साँच्चै समाचारमा आएका जस्तै तथ्यहरू रहेछन् भने त्यसलाई त्यसले निरूपण गर्छ।
अब तपाईँलाई थाहा छ मापदण्ड लत्याएको भन्दै राजदूत पद अस्वीकार गर्ने पनि सुशील प्याकुरेल पनि हुनुहुन्छ नि त हामी कहाँ त। अब तपाईँहरूले राजदूत बनाउँदाखेरि त मापदण्ड पुरा गर्नु भएन।
अब सुशील दाईका प्रति मेरो सम्मान छ, मेरो अरू केही कुरा छैन। केही पनि कुरा नभएरै कसले सिफारिस गर्नुभयो, सिफारिस गर्नेले पनि त्यत्तिकै सिफारिस त भएन होला। अब सुरुवातमा के छलफल भएको थियो र के चिज पछाडि सुशील दाईले त्यसलाई अस्वीकार गर्नुभयो, त्यो विषय बिस्तारै आउला। अब मलाई लाग्दछ उहाँले आफूलाई लागेको कुरा, लोकतन्त्रको सुन्दरता भनेकै कुरा, हामीले ल्याएको गणतन्त्रको सुन्दरता भनेकै कुरा यही हो कि आफूलाई यो कुरा ठिक नलागे पछाडि त्यसका बारेमा प्रतिक्रिया दिन पाइन्छ, त्यो निर्णयलाई अस्वीकार गर्न पाइन्छ। त्यसैले हामीले व्यवस्था गरेको लोकतन्त्र गणतन्त्रको सुन्दर पक्ष भनेको यही हो। त्यो पक्षलाई उहाँले अभ्यास गर्नुभयो, त्यसका प्रति मेरो सम्मान छ।
अब तपाईँहरूले सुशील कोइरालाको सल्लाहकारलाई पनि राजदूत बनाउनु भयो, जसले माओवादी सशस्त्र द्वन्द्वमा माओवादीको विरोध गरेको व्यक्ति बिजन पन्थलाई पनि राजदूत बनाउनु भयो बेलायतको लागि, होइन? माओवादी पनि त बिक्यो नि होइन त्यसमा त।
माओवादीको नि त विशाल छाती रहेछ भनेर सम्झे हुन्छ नि, विरोधीहरूलाई पनि विश्वासमा लिन सक्ने, विरोधीहरूलाई पनि जिम्मेवारी दिन सक्ने, अवसरहरू प्रदान गर्न सक्ने, खालि हामीलाई नकारात्मक रूपमा मात्र किन लिने? त्यसैले माओवादी र माओवादीको नेतृत्व विरोध गरेकै कारण उसले आफूलाई तुस राख्दैन, सङ्कुचित भएर सोच्दैन, विरोधीहरूलाई समेत रूपान्तरण गर्ने, विश्वासमा लिने, अलि फराकिलो दायराका साथ, अलि विशाल छातीका साथ सोचेर अगाडि जान सक्छ भन्ने पनि विश्लेषण गरौँ न ऋषिजी।
त्यसो भए तपाईँहरूले राम्रा मान्छेलाई बनाउन सक्नु भएन, राम्रा योग्य सक्षम मान्छे राजदूतमा सिफारिस भएनन्, जताततै विरोध भएको छ, मापदण्ड पुरा गर्नु भएन, भागभन्डामा लाग्नुभयो। अब देशमा छ नि खालि भागभन्डाको लागि मात्रै राजनीति गर्ने।
झट्ट हेर्दा यो एउटा चाहिँ देखिएकै छ, मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा पनि अब यी राजदूत मात्रैको कुरा होइन कि समग्र हाम्रो राजनीतिक नियुक्तिका बारेमा जसरी आलोचना हुने गरेका छन्, यो बारेमा हामीले अलि नयाँ ढङ्गले बहस सञ्चालन गरिनुपर्दछ। हरेक विषय अब यहाँ राम्रो छवि भएका मान्छे नै कहीँ नियुक्त भयो भने त्यसका कहीँ न कहीँ कमजोर पक्षहरू उजेलेर त्यसलाई चाहिँ छविमै कहीँ न कहीँ धुमिल पार्ने जस्तो, कतिपय सन्दर्भमा त मानिसहरू ड्यामेजै हुने जस्तो जे हाम्रो कल्चर भएको छ। किनभने मान्छे हुनुको नाताले उसँग केही सीमा, कमजोरी, गल्तीहरू हुन्छन् नै, तर मूल पक्ष चाहिँ उसँग सकारात्मक पक्ष, उसको सम्बन्धित विषयमा योग्यता क्षमता हो कि होइन भन्ने कुराको चाहिँ बहस गरिनुपर्दछ। आधारभूत रूपमा उसको समाजमा ठिकै छवि छ र उसले चाहिँ सम्बन्धित विषयका बारेमा चाहिँ ज्ञान हासिल गरेको छ भने केही सीमा कमजोरी छन् भने पनि त्यसमा कम्प्रोमाइज गर्नुपर्दछ। सम्पूर्ण रूपमा 100% योग्य, दक्ष, सक्षम भएको मान्छे त को छ त संसारमा? सीमारहित मान्छे कोही पनि हुँदैन। त्यसैले सीमा कमजोरीहरू हुन्छन्, तर मूल पक्ष चाहिँ उसँग कमजोर पक्ष हो कि सबल पक्ष हो भन्ने कुरा चाहिँ विश्लेषण गरिनुपर्दछ। यसरी हेर्दा फेरि अहिले यो राजनीतिक भागबण्डा गरिने कुरा, व्यक्तिहरूका चाहिँ विषयलाई लिएर जसरी आलोचना गरिन्छ, यी कुराहरू दुइटै कुरा छ। राजनीतिक नेतृत्वले पनि यसमा केही विधिहरू अवलम्बन गर्नुपर्ने, केही प्रक्रियाहरू निर्माण गर्नुपर्ने कुराको कमी भएको छ। आम संसार जगत अरू समग्र कुराले पनि के हेर्छ भने एउटा कोही व्यक्तिका बारेमा नाम चर्चा भयो, प्रस्तावित भयो भने त्यसका के के कमजोर पक्षहरू छन् भनेर ज्यादा खोज्ने र त्यसलाई हाइलाइट गर्ने र उसको जिन्दगीभरि उसले गरेको चाहिँ मतलब सकारात्मक कर्म चाहिँ फेरि धुमिल हुने, कहीँ न कहीँ प्रश्नहरू उठ्ने र उसलाई निराश बनाइने जस्तो पनि भएको छ। मैले कोही एउटा व्यक्ति विशेषमा भनिनँ, समग्रबाट यो कुराका बारेमा विश्लेषण गरेको। त्यसैले अलिकति विधिहरूलाई पारदर्शी व्यवस्थित बनाउने, त्यसपछि यसमा चाहिँ यति योग्यता, यति दक्षता भएपछि, मैले यति साधना गरेपछि म त्यो जिम्मेदारीमा पुग्छु भन्ने कुराको चाहिँ एउटा पूर्व निर्धारितै एउटा मापदण्ड निर्माण गर्न पर्ने आवश्यकता बढेर गएको छ अहिलेको चाहिँ नेपाली समाजको छलफल हेर्दाखेरि। त्यसैले म यसका बारेमा हामी सकारात्मक हिसाबले चिन्तन गर्दै विधि अवलम्बन गर्ने, विधि निर्माण गर्ने, प्रक्रियाहरूलाई व्यवस्थित गर्ने बारेमा आम रूपमा सबैले खबरदारी गरौँ, बहस गरौँ, त्यही अपिल गर्न चाहन्छु।
अब बजेटको कुरा गर्दा आज बजेट पारित हुन्छ होइन?
मान्य मन्त्रीज्यूहरूले जवाफ दिने काम चलिराखेकै छ। कतिपय मान्य सदस्यहरूले खर्च कटौतीका दर्ता गर्नुभएको छ, त्यसमा केही समय लिन्छ। आज सकेसम्म पास गर्ने भन्ने संसद सचिवालयको र सामान्य सभामुखको स्पिरिट रहेको छ। छलफल लम्बिएर जाने सङ्केत पनि छ। हिजो पनि हामी अबेरसम्म संसदकै बहसमा थियौँ।
सकेसम्म आज पास गर्ने भएन भने भोलिसम्म सर्न पनि सक्छ।
अब प्रधानमन्त्रीले भन्नुभएको थियो 3 करोडभन्दा बढीका परियोजना मात्रै सङ्घीय सरकारले वितरण गर्छ, अरू प्रदेश र स्थानीय सरकारले गर्छ भनेर भन्नुभयो। प्रधानमन्त्रीले अस्ति भर्खरै बोल्नु भएको थियो, तपाईँलाई थाहा छ?
म संसदमै छु।
अनि मन्त्रीले भन्नुभयो हिजो धनबहादुर बुढाले सांसदको माग पुरा गर्न 1 लाख योजना बजेटमा राखेको हुँ भनेर उहाँले स्वीकार्नुभयो।
अब बजेटका बारेमा मैले संसदमा नि बोलेँ, तपाईँको लोकप्रिय च्यानल मार्फत पनि म के स्पष्ट पार्न चाहन्छु भने कार्यकारी भूमिकामा भएकाहरूले खटन पटन गर्ने दिने, अनि अरू हामी विधायकी भूमिकामा भएका सांसदहरूले माग्ने, कसैले दिने कसैले लिने या माग्ने जस्तो जे चिज बनाइएको छ, सिद्धान्त त यहाँनिर गलत छ। र सांसदहरू भनेको उसको मुख्य काम विधायिकाको भूमिका हो। तर पनि फेरि चुनाव लड्न जाँदाखेरि जनताले त जे जे डिमान्ड गर्छन् या चाहिँ माग राख्छन् ती सबै मागहरू पुरा गर्छौँ भनेर आएको हुन्छ। तर यहाँनिर हाम्रो के कमजोरी छ भने हामी सङ्घीय व्यवस्थामा गएका छौँ। प्रतिनिधि सभाले नै विकास निर्माणका समग्र कामको सम्पादन गर्ने होइन। हामीले रिसोर्सहरू कसरी जेनेरेट गर्ने, देशमा कसरी बढीभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेर ढुकुटीलाई बलियो बनाउने भन्ने कोणबाट चाहिँ ज्यादा चिन्तन मनन गर्नुपर्दछ त्यो कानुन बनाउने चरणमा। बाँकी यसलाई कसरी विन्यास गर्ने भन्ने एउटा नीति पनि बनाइदिनुपर्छ कानुनका हिसाबले, यसलाई विन्यास गर्ने प्रक्रिया विधिका हिसाबले। तर यसलाई विनियोजन गर्ने कुराका हिसाबले चाहिँ फेरि स्थानीय सरकार र प्रदेश सरकारलाई नै ज्यादा क्रियाशील बनाउनु पर्दछ। भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा विधायकी भूमिकामा ज्यादा केन्द्रित हुनुपर्दछ। प्रदेश र स्थानीय सरकार चाहिँ यसलाई विनियोजन गर्ने, विकास निर्माणको सम्पादन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने यो भूमिकामा लैजानु पर्ने हामीले त्यसो गरेका छैनौँ। हामी आफैलाई खास गरिकन चुनाव लडेर आएका, चुनाव लड्नका लागि बाँकी रहेका लाइनमा रहेका सबै नेताहरूलाई के मनोविज्ञान छ भने आफूले सिंहदरबारबाट बजेट लिएर हाले पछाडि भोलि भोट माग्न सजिलो हुन्छ र यसले चुनाव जितिन्छ भन्ने एउटा ह्याङओभरले काम गरेको छ। तर त्यहाँ पनि फेरि तल कुनै विधि नबनाइकन आफूले सो विवेकले जे निर्णय गरेको छ, मान्छेका विवेकले मात्रै काम गर्दैन र त संसारमा विधि बनाइएको छ। त्यसैले यो हाम्रो कहीँ न कहीँ प्रक्रियागत हिसाबले त्रुटि भएको छ, पहिलो कुरा। दोस्रो कुरा, सम्मान्य प्रधानमन्त्रीज्यूले संसदकै रोस्टमबाट भन्नुभएको कुरा राष्ट्रिय योजना आयोगबाट निर्णय गराएर उहाँकै अध्यक्षतामा बसेको बैठकले समेत निर्देशन दिएर भनेको कुरा के हो भने 3 करोडभन्दा मुनिका योजनाहरू प्रदेश र स्थानीय सरकारमा पठाउने, प्रदेशले 1 करोडभन्दा चाहिँ मुनिका योजना स्थानीय सरकारलाई पठाउने भनेर स्पष्ट निर्णयका साथ निर्देशन भएको हो। तर सबै सांसदहरूले गएर दबाब दिएर धरना कसे पछाडि मान्य मन्त्रीजीहरू र सचिवहरूले चाहिँ अब दबाब थेग्न नसकेर एलएमबिआइएसमा इन्ट्री गर्नुपर्छ। हाम्रो प्रक्रिया अनुसार एलएमबिआइएसमा इन्ट्री गर्नका लागि कहीँ न कहीँ रकम कलम इन्ट्री नगरिकन त्यो चाहिँ एलएमबिआइएसमा इन्ट्री हुँदैन, सबमिट हुँदैन। एलएमबी बजेट दिएर अहिले बजेट विनियोजन भएको होइन कि म ऋषिजी तपाईँ मार्फत सम्पूर्ण रूपमा स्पष्ट के पार्न चाहन्छु भने 3 करोडभन्दा तलका योजनाहरू विनियोजन गरिएका होइनन्। कतिपय 25 लाख 50 लाख यी ठुला योजनाहरू होलान् मन्त्रालयको चरित्र अनुसार, तर त्यो 5-10 लाखका 1 लाखका योजनाहरू छिरेको भनेको चाहिँ त्यति 1 लाख रुपियाँको रकम कलम चढाएर एलएमबिआइएसमा इन्ट्री गरेर त्यो योजना सबमिट हुने व्यवस्था मात्रै मिलाइदिएको थियो। सांसदहरूका दबाबहरू थेक्न नसकेर मन्त्रीहरूले त्यो कमजोरी नै गर्नुभयो। किनभने नियम त मसँग यति मात्रै बजेट छ, म निष्पक्ष ढङ्गले यति गर्छु भनेर गर्नुपर्ने। मान्य मन्त्रीजीहरूले पनि आफ्नो क्षेत्र र आफू अनुकूलका एक दुईवटा वरपरका क्षेत्रहरूमा हाल्नका निमित्त विधि मिचेर चाहिँ जथाभावी वितरण गर्नुभएको छ। उहाँले विधि मिचेर जथाभावी वितरण गरेपछि त चाहिँ यसो गर्ने, मेरो नहाल्ने भनेर यताबाट सांसदहरूले दबाब दिए पछाडि एलएमबिएसमा इन्ट्री र सबमिट गर्नका लागि मात्रै उहाँहरूले छिराउनु भयो। जे होस्, विधि प्रक्रियाका हिसाबले हामी अनुशासित छैनौँ, यो कुरा लोकले देखेको छ र मन्त्रीहरूले जसरी सम्पूर्ण रूपमा आफ्ना क्षेत्रहरूमा चाहिँ ज्यादा केन्द्रित गर्नुभएको छ, त्यो कुराले उहाँहरूको सम्बन्धित निर्वाचन क्षेत्रमा पनि उहाँका जनता कार्यकर्ताहरू सन्तुष्ट हुनुहुन्न होला जस्तो मलाई लाग्छ। किनभने विधि नबनाएर मान्छेले जब विवेक मात्रै प्रयोग गर्न खोज्छ त्यस्तो परिस्थितिमा चाहिँ आम रूपमा र बढीभन्दा बढी मान्छेहरूलाई सन्तुष्ट र विश्वासमा लिनै सक्दैन। त्यसको एउटै मात्रै प्रक्रिया भनेको विधि हो। हामी कहाँ विधि कमजोर भयो।
Thank you so much Madhav Sapkotaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरा र पार्टीका विचारहरू सम्प्रेषण प्रसारण गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।